जिल्लाको सदरमुकाम गाईघाटको त्रिभुवन नगरपालिका वार्ड नम्बर 11 र 11को यो शिवमार्ग जुन मदन भण्डारी लोकमार्गसँग जोडिएको छ र यो निर्माण कम्पनीलाई आज 7 गते, मैले 5 गते निर्माण कम्पनीले लिएर यहाँ देखाएको थिएँ र उहाँहरूलाई मैले सोर्न प्रतिबद्धता जाहेर गरेपछि मैले उहाँहरूसँग यो कामको अपेक्षा राखेको थिएँ र आज काम सुरु गरेको छ। उहाँहरूले आजै प्रतिबद्धता गरेको र आज गरेको काम यति छ शिवमार्गमा। यो शिवमार्ग निर्माण कार्य सम्पन्न गरेर अधुरै यो नालीमा चाहिँ यो निर्माण सामग्रीहरू पुरिएको हुनाले नाली बन्द भएको थियो। तर यहाँको निर्माण व्यवसायीहरूलाई मैले अनुरोध गरेर यो गर्न लागेको थिएँ र आज काम सुरु भएको छ। अब काम भोलिसम्ममा, भोलि र पर्सिसम्म सम्पन्न गर्ने छ र उनीहरूले यो पानी चाहिँ सफा नगर्ने मलाई भनेका छन् कि यो पानी चाहिँ अब यो स्थानीयले आफ्नै घर अगाडि भएकोले सोर्नुपर्छ र जुन बालुवा र गिटी झरेको छ उनी त्यो चाहिँ सोर्ने मलाई भनेका छन्। यो शिवमार्ग जुन यो निर्माण कार्य गर्दाखेरि यो बालुवा गिटी झरेको छ भरेको छ, यी चाहिँ निर्माण कम्पनीले उठाउनेवाला छ र पानीवाला चाहिँ सफाइ गर्नेवाला छैन। यो आज काम सुरु छ र अब भोलि र पर्सिसम्म सक्ने मलाई जनाएको छन्। यो तपाईँहरूको घर हो?
हजुर हो।
यो पानी चाहिँ उनीहरूले सफा गर्दैनन् किनकि यो पानीहरू तपाईँ आफैले सफा गर्नुपर्छ।
हजुर होइन।
उनीहरूको त्यो जुन बालुवा गिटी झारेको छ नि तिनीहरू चाहिँ मैले सफा गर्न लाग्यो, आज सफा सुरु गरेका छन्।
हजुर हजुर हजुर। होइन, पानीको त हामीले भन्नु नि त हाम्रो नैतिकता पनि भएन होइन।
यो त तपाईँहरूले आफैले तपाईँहरूलाई पनि ऊ हुन्छ होइन, जहाँ जहाँ गिटी झरेको छ नि त्यो चाहिँ मैले सोर्नु लागेको छु यहाँ।
त्यो आफूलाई पनि भइहाल्छ। गिटी झरेको गिटीहरू त्यो माथि उता अलि यता यो साइडमा त्यहाँदेखि ऊ क्लियर ऊ छैन गर्नु बाँकी छ त्यो।
ल ठिक छ, ल होइन त्यहाँ भोलि गर्छ, मैले त्यहाँ भनेर अस्ति
हजुर हजुर हजुर।
अनि हाम्रोतिर चाहिँ कोर्दैन अरे उता तल।
कहाँ जहाँ जहाँ गिटी यो बालुवा झरेछ त्यता सोर्छ। अब गिटी बालुवा यस्तो त आफैले गर्नु पऱ्यो नि त दिदी।
अनि त्यहाँ त ऊ ए हाम्रोमा त हामीले क्लियर बनाएका छौँ, तर त्यो ऊ मुवाहरूकोतिर छ, अनि ऊ के अरे दाजुकोतिर उँधो तल मेनमाथि थुनेर ट्यापै पारेछ, अनि यता कोट्याएर उँधो हाल्दैन, के गर्नु त्यो मेन थुनेको त्यो मेन खोल्नु।
ए वही झन् राम्रो। मेनमा चाहिँ कसको गल्ती हो? यो निर्माण कम्पनीको हो कि कसको?
मेनमा त अब त्यो जग्गावालाले पहिला दिएन, अहिले चाहिँ कसो हो थाहा छैन। पहिला जग्गावालाले रोके, अब अहिले त्यो त त्यहाँ जान्छ तल मेनमा गएर पत्रिकामा हाल्नु थालेपछि बनाउँछन् कि चाहिँ मेन थुनिदिएर ट्यापै पारेर।
ल म भोलि पनि त्यता आउँछु। ल ल ल ल आज गरेको काम चाहिँ यति हो। धन्यवाद निर्माण कम्पनीलाई जसले यो सफाइ गरिदिनु भयो र यो यहाँको स्थानीयहरूको कलहरू धेरै बिग्रेका छन्। अब यसको समस्याको समाधान हुन्छ अपेक्षा हामीले गरेका छौँ। र पानी अब बग्न थालेछ। यो चाहिँ अब यसरी टालिएको छ यो नाली, भोलि सफाइ गर्नेछ। यो शिवमार्ग र यो शिवमार्गको निर्माण कम्पनीले चाहिँ अब सफाइ गर्न सुरु गरेको छ र अब हामी यो शिवमार्ग आएर मदन भण्डारी लोकमार्गमा यो बाटो छुनेछौँ। यस्तो अवस्थामा नाली पुरिएको छ र नाली जाम, यसरी नाली टालिएको छ। यो भोलि सफाइ गर्छ, आज काम सुरु गरिसकेको छ। धन्यवाद।